तथा यहाँलाई हार्दिक स्वागत छ। हामी दार्मा गाउँपालिका वडा नम्बर 1 मा आएका छौँ र हामी दार्मा गाउँपालिका वडा नम्बर 1 ले गरेको विभिन्न विकासे कामका बारेमा आज चर्चा परिचर्चा गर्नेछौँ र दार्मा गाउँपालिका वडा नम्बर 1 ले आगामी दिनमा यो वडालाई समृद्ध बनाउनको लागि के कस्ता योजना तथा कार्यक्रमहरू बनाउँदैछ यो विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। छलफलको लागि तपाईँहरूको माझमा म रहेको छु सन्तोष जीएम भने आज अतिथिको रूपमा मैले निमन्त्रणा गरेको छु दार्मा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कवि कुमार चन्दज्यूलाई। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
अब स्थानीय तह लागू भएसँगै वडा नम्बर 1 लाई समृद्ध बनाउने जिम्मेवारी जनताले तपाईँको काँधमा सुम्पेका छन्, कसरी ग्रहण गर्नुभएको छ?
यो मलाई सबै चाहिने कोणबाट अलिकता ज्येष्ठताको आधारले र सुरुदेखि समाजसेवीमा काम गर्न रुचाउने व्यक्तिलाई हामीले यो समाजमा स्थापित गर्नुपर्छ भन्ने अभिप्रायले हामीलाई यहाँ यो ठाउँमा सेवा गर्ने ठाउँमा उभ्याउनु भएको छ।
जस्तो अब जनताले सेवा गर्ने ठाउँमा उभ्याउनु भएको छ भनेर भन्नुभएको छ, उहाँहरूले सोचे अनुसारको काम गर्न सकेका छु जस्तो लागेको छ कि छैन नि हजुरलाई?
मलाई एकदमै त्यो लागेको छ, किनभनेपछि यो हाम्रो यो दार्मा गाउँपालिकाको वडा नम्बर 1 को सन्दर्भमा म एउटा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको गठबन्धनबाट निर्वाचित भएको नेताको कारणले पनि र साथै अहिले देशमा दुई तिहाई भएको नेकपाको गठबन्धन पनि सम्पन्न हालै चाहिँ भइसकेको अवस्था भएकोले यहाँ कुनै एक अर्कालाई पन्छ्याएर कुनै दुर्व्यवहार गरेर विकासलाई पछि चाहिँ नपार्ने जुन एउटा वातावरण बनेको छ र कतै प्रतिपक्ष पनि नरहेको अब चाहिँ अवस्था चाहिँ भएको हुँदा यहाँ सबै जनताले पूर्ण रूपले विश्वास चाहिँ मानेको मलाई अनुभूति छ।
जस्तो अब तपाईँले जनताले विश्वास मानेका छन्, जनताको चाहना अनुसार काम गरेका छु भनेर भन्नुभएको छ। अब हामी यो दार्मा कोटमा रहेका छौँ, जो यो मन्दिर परिसरमा रहेका छौँ। यही मन्दिर परिसरको नामबाट दार्मा गाउँपालिका रहन गएको छ र हामी धार्मिक तथा पर्यटनको आस्थाको केन्द्र बिन्दुको स्थानमा रहेर कुराकानी गर्दै गर्दाखेरि कति पनि नढाँटिकन तपाईँले भन्नुपर्दा कृषिको क्षेत्रमा यो 2 वर्षको अवधिमा के के काम गर्नुभयो र यो आगामी योजना के छन्?
यो कृषिको क्षेत्रमा यो खोलाको किनारमा जहाँ चाहिँ हाम्रा खेतहरू छन् त्यहाँ करिब 4वटा यो खेतहरूमा करिब 5-10 हेक्टर चाहिँ खेतमा पक्की कुलाहरूको निर्माण भएको छ र त्योभन्दा गाउँतिर टोलतिर पाइपद्वारा सिँचाइ पनि भएको छ कि जहाँ करिसाबारीको तरकारीको लागि सहज भएको छ र वस्तुभाउलाई पानी खुवाउनको लागि पनि सहज भएको छ र जहाँ पानी छैन त्यो ठाउँमा र अरू विभिन्न तरिकाबाट पानी ल्याउने प्रयास पनि जाने जारी छ र त्यो पानीले थुप्रै टोलहरूलाई सुविधा चाहिँ ल्याउने कार्यक्रम पनि अगाडि बढेको छ।
जस्तो अब तपाईँले भन्नुभएको छ हामीले सिँचाइका काम गरेका छौँ भन्नुभएको छ, खेतबारीमा सिँचाइ पुग्ने अवस्था पुगेको छ भन्नुभएको छ। त्यो सिँचाइ पुग्दै गर्दाखेरि यहाँका यो दार्मा गाउँपालिका वडा नम्बर 1 भित्र रहेका नागरिकसँग जीवनयापनमा कतिको सहजता ल्याए महसुस गर्नुभएको छ नि?
यो अब यो दुर्गम ठाउँ भएकोले खासै पूर्ण रूपले सहजता भएकै छ भन्न त मिल्ने कुरा होइन। अब भर्खरै हाम्रो चाहिँ कार्यकाल 3 वर्षको सुरुवातमा चाहिँ छ र यो 3 वर्षभन्दा पछि यो हाम्रो कार्यकाल अन्तिम बेलासम्म यी सबै जनतालाई वडा नम्बर 1 प्रतिनिधिहरूले वा भनौँ वडा अध्यक्षले वास्तविक गर्नुपर्ने विकासका कामहरू गरे भन्ने कुरा अनुभूति त्यो बेला हामी पुरा गर्नेछौँ र अहिले हामी सुरुवातमै छौँ। र यो नेपालको सङ्घीयताको पहिलो यो चरण भएकोले पहिलो वर्ष त हामीलाई सबै कुराहरू चाँजोपाँजो मिलाउन नै त्यो टाइम लाग्यो। अब दोस्रो वर्षदेखि हामी हाम्रा कामहरू केही अलिकता फड्को मार्दै जानेछन् भन्ने हामीलाई विश्वास लागेको छ र जनतालाई पनि विश्वास छ, अवश्य विकास चाहिँ गर्छन् र विकास हुन्छ भन्ने पूर्ण आशा छन् भन्ने पनि लागेको छ।
जस्तो अब हामीले आय आर्जन सम्बन्धी कुरा जोड्दै गर्दाखेरि अब तपाईँको घर नजिकै फलफुल खेतीमा अग्रसर रहनुभएका किसान पनि देखियो र यो गाउँपालिकामा फलफुल खेतीको लागि उर्वर भूमि पनि मानियो। यो फलफुल खेतीको लागि वडा कार्यालय अथवा गाउँपालिकाको तर्फबाट केही गर्न सकिन्छ भन्ने त्यस्ता कार्यक्रमहरू केही बनाउनु भएको छ?
यसलाई हामीले के बनाउन सुरु गरेका छौँ भने अलिकता बोट बिरुवाहरू, यस्ता फलफुलका बोट बिरुवाहरू लगाउने केही चाहिँ किसानहरूलाई नर्सरीको व्यवस्था गर्ने कुरोकानी पनि हामीले अगाडि सारेका छौँ र केही किसानहरूले अब त्यसलाई अगाडि जाने बढाएका पनि छन् र यहाँ फर्महरू दर्ता गरेका पनि छन् यो बगैँचाहरूको अगाडि बढाउनको लागि। र हामीले यो स्वच्छता भन्ने एउटा संस्था, स्वच्छताभन्दा पनि एउटा वातावरण अनुकूलन कार्यक्रमको चाहिँ संस्था जुन एउटा छ यहाँ हाम्रो, त्योद्वारा हामीले थुप्रै ठाउँमा नर्सरीको व्यवस्था चाहिँ गर्ने गरेका छौँ, गर्ने चाहिँ हामीले जमर्को गरेका छौँ यो फलफुलको लागि। र हाम्रो वडा नम्बर 1 को यो उत्तरी बेल्टतिर पर्ने चाहिँ भाग भएको हुँदा यहाँ फलफुलको विशेष चाहिँ खेती पनि राम्रो चाहिँ हुनेछ र यसलाई हामीले अगाडि बढाएका छौँ। यहाँ विशेष यसलाई खेलकुद यो भन्नाले चाहिँ यो फलफुलको क्षेत्र घोषणा गर्ने पनि हाम्रो चाहिँ ऊ छ, गाउँपालिकाको ऊ छ।
जस्तो अब तपाईँले फलफुल उत्पादन क्षेत्र भनेर घोषणा गर्ने एउटा नीति पनि ल्याउनु भएको छ। यहाँको हावापानी हेर्दाखेरि चाहिँ पशुपालनको लागि पनि उपयुक्त मानिएको छ। यहाँ बाख्रा पालन व्यावसायिक रूपमा गर्दै आएका किसानहरू पनि हामीले भेटाएका छौँ। यो बाख्रा पालनको सम्भावना पनि देखियो र पशुपालनको क्षेत्रमा यहाँ केही गर्न सकिने अवस्था पनि देखियो। वडा कार्यालयले त्यस्तो कार्यक्रम के बनाएको छ?
वडा कार्यालयले के बनाएको छ भने अहिले केही वडाहरूको टोलहरूमा बाख्राहरूका चाहिँ यिनी खोरहरू संस्थाद्वारा चाहिँ बनाउने गरेको छ र केही गाउँपालिकाबाट पनि बाख्राको खोरहरू सुधार गर्ने काम अगाडि चाहिँ बढाएको छ। केही यहाँ बाख्रा फर्म पनि दर्ता गरेका छन् किसानहरूले। कतै चाहिँ बाख्रा पशुको चाहिँ पाठशालाहरू पनि सुरु भएका छन् र यहाँ बाख्राको लागि चाहिने घाँसपात र वातावरण निकै चाहिँ राम्रो भएकोले यो पेसालाई पनि अगाडि चाहिँ बढाउने कार्यक्रम चाहिँ भइराखेको छ।
जस्तो अब तपाईँले यी कामहरू गरिरहेछौँ, अगाडि बढाइरहेछौँ भनेर भन्नुभएको छ। अब ती यो वडामा उत्पादन भएका कृषिजन्य वस्तुहरू, पशुपालनहरू जस्तो पशु चौपाइयाहरूलाई बिक्री वितरण गर्नको लागि बजारीकरणको आवश्यकता पर्ला। पूर्वाधारतर्फ बाटो निर्माणमा के कस्ता कार्यक्रम गर्नुभएको छ, कस्ता कस्ता बाटो बनाउनु भयो, यो पनि बताइदिनु न।
यसको लागि सर्वप्रथम त हामीले मुख्य मेन बाटोबाट दार्मा गाउँपालिकामा पुग्नको लागि हामीले भर्खरै 1 करोडको हामीले बजेट राखेका थियौँ। ठेका प्रणालीबाट हामीले 29 लाखमा करिब चाहिँ दार्मा गाउँपालिका पुग्न लागेको छ डबल कटिङ गरेर। र अझै त्यसलाई फेरि पनि मौलाहाले दार्मा रुकुम सीमासम्म जोड्नको लागि हामीले यो डिपिआर पनि चाहिँ गरेका छौँ र यसलाई यो बाटोलाई र पहिला ग्राभिल चाहिँ गरिसकेपछि गाउँ गाउँमा पनि हामीले के भनेपछि बाटाहरू सबै ठाउँमा चाहिँ पुर्याएका छौँ। किनभने किसानलाई दुध ल्याएर त्यो विशेष अब केन्द्रबिन्दु पर्ने ठाउँमा आउन सजिलो होस् भन्नको लागि हामीले त्यो पूर्वाधारको लागि प्रत्येक प्रत्येक गाउँमा टोलमा सही चाहिँ बाटो चाहिँ गइसकेको छ र यसलाई बेला मौकामा प्रत्येक वर्षमा यसलाई सुधार पनि चाहिँ गर्ने कार्यक्रम चाहिँ गरेका छौँ र यो पूर्वाधार चाहिँ सम्बन्धी हाम्रो चाहिँ कार्यक्रम अगाडि बढिराखेको छ र यो बाटो निरन्तर 12 महिना चल्ने चाहिँ भइसकेपछि हामी प्रत्येक वडामा डेरीको, दुध डेरीको राख्ने सेन्टर राख्ने पनि हाम्रो कार्यक्रम छ।
जस्तो अब तपाईँहरूले बाटाघाटा पनि खोलेका छौँ, प्रत्येक टोल बस्तीमा मोटर बाटोहरू पुर्याएका छौँ भनेर भन्नुभएको छ। अब वातावरण सन्तुलन राख्नको लागि वन वातावरण अलिकति विनाश हुने खालको पनि गुनासोहरू पनि बढ्न सक्छ। यो वन वातावरणलाई ख्याल गर्नुभएको छ कि छैन यो विकास निर्माण काम गर्दाखेरि?
यसलाई हामीले त्यो कुरा पनि ख्याल गरेका छौँ। भर्खरै हाम्रो दार्मा गाउँपालिकाले स्वरोजगार, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यसलाई चाहिँ अब आधारित रहेर भर्खरै अब यही 29 गते हामीले यो वातावरण सन्तुलन गर्नको लागि र केही जनतालाई चाहिँ आय आर्जनको लागि तिनीहरूलाई रोजगार दिनको लागि हामीले भर्खरै चाहिँ तत्कालै आज नै भर्खर हामीले चाहिँ बैठक गऱ्यौँ। हाम्रो वडामा प्रतिनिधिहरूले 30 जना जति त्यस्ता सबभन्दा न्यून चाहिँ आर्थिक भएका केही टुहुराहरू, असहायहरू तिनीहरूलाई छनौट गरेर त्यो बाटोमा चाहिँ काम गराउनको लागि हामीले छनौट गरेर भर्खरै चाहिँ यो अगाडि चाहिँ लिने र यही 29 गते छवटै वडामा त्यो कामको उद्घाटन गर्ने पनि हाम्रो कार्यक्रम चाहिँ रहेको छ।
जस्तो अब वन वातावरणलाई सन्तुलन पनि राख्ने र गाउँठाउँमा रहेका युवाहरूलाई रोजगार दिने कुरा पनि निकाल्नु भयो हजुर।
दिने त्यही नै हो। हामीले अब त्यो डोजरबाट जसरी चाहिँ खन्दाखेरि सारा भूमिलाई नै छेद विच्छेद चाहिँ हुने भएकोले मानिसद्वारा, एउटा संवेदनशील मानिसद्वारा, सचेत मानिसद्वारा त्यो काम चाहिँ गर्दाखेरि ज्यादै हिफाजित हुने र त्यसलाई चाहिँ सबै व्यवहारिकता मिलाएर सबै खालको चाहिँ स्थितिलाई चाहिँ कायम राख्ने गरी बाटो खन्ने कुराले कतै नोक्सान नपुर्याउने भएकोले मान्छेद्वारा नै हामीले रोजगार पनि हुने र त्यो वातावरणलाई पनि कायम गर्ने चाहिँ हुने भएकोले अब त्यो मान्छेद्वारा नै खन्ने हाम्रो अहिले कार्यक्रम रहेको छ र यो सफल कतिको हुने र यसलाई हामीले अगाडि बढाएका छौँ।
हजुर, अब बाटो खन्नको लागि युवाहरू परिचालन गर्छौँ, रोजगार दिन्छौँ भनेर भन्नुभएको छ। त्यो बाटो खन्न लगाएर मात्रै बेरोजगारीको समस्या हल हुन्छ जस्तो लाग्छ हजुरलाई?
नै बाटो मात्रै खनेर त्यो बेरोजगारी हल हुन्छ भन्ने त लागेको छैन।
रोजगारीको लागि के के कार्यक्रम बनाउनु भएको छ?
रोजगारीको लागि हामीले यो सिपमूलक कार्यक्रम पनि गरेका छौँ। केही चाहिँ नि आय आर्जनको लागि विभिन्न महिलाहरूलाई भनौँ, किसानहरूलाई भनौँ, अपाङ्गहरूलाई भनौँ, उनीहरूलाई कतै कृषिका तालिमहरू पनि दिएका छौँ। कुनैलाई कपडाहरू सिलाउनको लागि तालिम दिएका छौँ। कुनैलाई भनौँ यो बेत बाँसका कुर्सी बेन्च बनाउने तालिम पनि दिएका छौँ। कुनैलाई हामीले यो च्याउ खेती गरेर केही निर्वाह गर्नको लागि ती तालिम पनि दिएका छौँ। कुखुरा पालन तालिम दिएका छौँ, बाख्रा पालन तालिम दिएका छौँ। गाउँ टोलमा चाहिँ पाठशाला चाहिँ सुरु गरेका छौँ र अझै कतै चाहिँ घाँसहरूको बिउहरूलाई लिएर रोप्नुपर्छ भन्ने सचेतनाको कार्यक्रम पनि गरेका छौँ र यिनी थुप्रै कार्यक्रम चाहिँ गरेका छौँ र अझै पनि चाहिँ गर्दै चाहिँ लैजाने हाम्रो चाहिँ कार्यक्रम र नीति पनि छ।
जस्तो अब तपाईँहरूले यी यावत कुराहरू गरेका छौँ भनेर भन्नुभएको छ, रोजगार हासिल गर्नको लागि योग्य जनशक्ति पनि हुनुपर्छ होला र शिक्षाको क्षेत्रमा वडा नम्बर 1 ले कस्ता कस्ता कार्यक्रमहरू अगाडि सारेको छ?
दार्मा गाउँपालिका वार्ड नम्बर 1 को शिक्षातर्फको कार्यक्रम चाहिँ भन्दा हामीले कहाँ कुन स्कुलमा के कुराको आवश्यकता छ त्यो कुरालाई परिपूर्ति गर्नको लागि हामीले आफ्नो गाउँपालिकामा लिएर सबै कुराहरू त्यहाँ चाहिँ राख्ने गरेका छौँ।
15 मिनट भयो।
कहाँ जाली चाहिने, कहाँ चाहिँ बाटो चाहिने, कहाँ अब शिक्षक चाहिँ चाहिने, कहाँ चाहिँ विद्यार्थीको लागि के के गर्नुपर्ने, अब ती कुराहरूलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। सरकारको नीति कार्यक्रम अनुसार प्रत्येक स्कुलमा 1 देखि 5 सम्म नास्ताको कार्यक्रम पनि चलेको छ। यसले ल सहजता पनि ल्याएको छ र यसले राम्रो पनि गराएको छ। कहाँनिर अब केही स्कुलहरूको लागि भनौँ, भर्खरै अब यो हाम्रो दार्मा राष्ट्रिय माविलाई +2 उच्च मावि बनाउनको लागि भर्खरै यही महिनाको जेठ 23 गते, जेठ 24 गते हिजो जुन हाम्रो कार्यपालिकाको मिटिङ भयो, त्यो मिटिङबाट दार्मा राष्ट्रिय माविलाई +2 बनाउन ठिक छ भनेर हाम्रो दार्मा गाउँपालिकाले भर्खरै चाहिँ निर्णय मा हामीले जुन प्रस्ताव ल्यायौँ त्यो प्रस्तावलाई निर्णय गरेको छ, त्यसलाई चाहिँ स्वीकारेको छ। र अब हामी लगतै अब योभन्दा अगाडि चाहिँ बढ्दै चाहिँ जान्छौँ र स्कुलको भौतिक वातावरणको लागि चाहिँ कुर्सी, बेन्च, टेबलहरूको पनि विस्तार चाहिँ गर्दै चाहिँ गएका छौँ र शिक्षा अहिले पहिलेको भन्दा सुस्त दुरुस्त छ भन्ने हामीलाई लागेको छ।
जस्तो अब तपाईँले शिक्षाको कुराकानी गर्दै गर्दाखेरि यो राष्ट्रिय मावि दार्माकोटको कुरा निकाल्नु भएको छ। जिल्ला स्तरमा 3 पटकसम्म पदक जित्न सफल भएको विद्यालय पनि हो र राष्ट्रिय तथा प्रदेश स्तरसम्म यहाँका खेलाडीहरूले यो दार्माकोटलाई चिनाउन सफल भएका छन्। खेल जगतको लागि, खेलकुदको विकासका लागि कस्ता कार्यक्रम बनाउनु भएको छ नि?
खेलको लागि हामीले खेलाडीहरू हाम्रा जुन यो सन्तोष जीएमजीले जो कुरा राख्नुभयो एकदमै सान्दर्भिक चाहिँ मैले भन्न भुलेकै कुरा भन्नुभयो, हजुरलाई धन्यवाद छ। र हाम्रो यो साइज सिल्ड कब्जा गर्ने भनेकै सल्यान जिल्लामा यो एउटा दार्माकोट मात्रै हो भन्ने कुरा हजुरलाई सबैलाई चाहिँ अवगतै छ। र यस्ता स्कुलहरू नेपालको अधिराज्यमा भनौँ बिरलै होलान्, थोरै हुन्छन् मैले भन्न खोजेको। र हाम्रा ती खेलाडीहरू अब राष्ट्रको दोर्सासम्म पनि अब त्यो सर्टफुटमा चाहिँ भएका खेलाडी हाम्रै यही दार्मा गाउँपालिका वार्ड नम्बर 1 हुन्। र यो खेल क्षेत्रमा निकै मिहिनेत गरेर हाम्रा यहाँका शिक्षक खेल शिक्षक हाम्रो एकजना टेकबहादुर केसी भन्ने हुनुहुन्छ। उहाँको ज्यादै मिहिनेत र ज्यादै परिश्रमले गर्दा र यो राष्ट्रिय माविको टोटल सबै स्कुल परिवार स्टाफ सबैको मिहिनेत र यहाँका एक नम्बरवासीका सबै जनता दाजुभाइको विशेष प्रयासले हामी अगाडि चाहिँ यो सिल्ड कब्जा गर्न सफल पनि भएका हौँ। हाम्रै मात्रै केवल एउटा स्कुलले मात्रै चाहिँ नभएर माध्यम त स्कुल भयो, तर प्रेरणा हामी सबैको चाहिँ प्रेरणाले यो हाम्रै यो मेरै चाहिँ अध्यक्षता भएको बेलामा साथीहरू योभन्दा पहिला 2 वर्षसम्म अरूको अध्यक्षतामा कब्जा त भयो, 1 वर्ष 2 वर्ष 1 वर्ष चाहिँ मेरो चाहिँ अध्यक्षतामा यो सिल्ड कब्जा गर्ने सफल भयो। यो हामी एक नम्बर वासीहरूकै एउटा गौरवको कुरो हो र यो सबैको लागि एउटा अस्तित्वको कुरो हो भन्ने मलाई लागेको छ। र अब खेलकुदको बारेमा हामीले अहिले दार्मा गाउँपालिका अन्तर्गत वडा कप पनि हामीले चाहिँ खेलाएका छौँ र खेलेका छौँ र खेलकुदका सरसामानहरू पनि अब हामीले युवा क्लबहरूलाई पनि वितरण गर्नुपर्छ भन्ने मान्यता राखेर भर्खरै हामीले युवा क्लबहरू पनि गठन गर्दै गएका छौँ र अब उहाँहरूलाई हामीले फिल्डको आवश्यकता पुरा गर्ने र खेलकुदका सरसामानहरू दिने जमर्कोमा छौँ।
उनीहरूलाई सक्षम बनाउनको लागि, खेल जगतमा अगाडि पुर्याउनको लागि अथवा सामाजिक विकासमा अगाडि अग्रसर बनाउनको लागि चाहिँ मानिसको के अरे स्वास्थ्य चाहिँ बलियो हुनुपर्छ होला, स्वस्थ हुनुपर्छ होला। यो स्वास्थ्यको क्षेत्रमा काम के गर्नुभएको छ, यो पनि सरस्वती बताइदिनु न।
स्वास्थ्यको क्षेत्रमा के भनेपछि हाम्रो दार्मा गाउँपालिकाको एउटा निर्देशनमा र उहाँको चाहिँ एउटा पहलमा हामीले सबभन्दा त पहिला प्रत्येक स्कुलमा सबै 36 वटा स्कुलमा भनौँ यो 9-10 को विद्यार्थीलाई हामीले 8देखि 10सम्मको विद्यार्थीलाई ब्लड ग्रुप चेक गरेका छौँ।
हजुर,
किनभने स्वास्थ्यको एउटा राम्रो वातावरण चाहिँ उनीहरूको जीवन कालमा रहोस् र कोलाई अवस्थामा परिआएको बेला कसको रगत कसलाई चाहिँ त्यहाँ मिल्छ, यो देशकै लागि एउटा, यो सल्यान जिल्लाकै लागि एउटा नमुनाको रूपमा नै हामीले गरेका होला भन्ने लाग्छ। सर्वप्रथम हामीले चाहिँ यो गरेका छौँ विद्यार्थीलाई स्वस्थ गरेर राख्नको लागि र स्वस्थकर चाहिँ खानको लागि, स्वस्थकर खाना खानको लागि पनि हामीले सरहरूलाई हामीले केही चाहिँ कुरा स्कुलमै गएर चाहिँ राखेका छौँ। विद्यार्थीलाई दिनुपर्ने जानकारी, सचेतना, सफासुग्घर सम्बन्धी, खानपान सम्बन्धी सबै कुरामा हामीले उहाँलाई चाहिँ सचेतना चाहिँ दिएका छौँ र यो अगाडि चाहिँ बढेको छ। र हाम्रा भाइ बहिनीहरू, नानी बाबुहरू पहिलोको भन्दा धेरै चाहिँ चेन्ज हुनुभएको छ भन्ने लाग्यो।
जे भए पनि परिवर्तन हुनुभएको छ भन्ने तपाईँहरूलाई लागिरहेछ। र अहिले पछिल्लो समयमा एउटा विकराल रूप नै लिएको छ यो बालविवाह। यो वडा कार्यालय अथवा वडा नम्बर 1 मा कतिको छ नि?
वार्ड नम्बर 1 मा पनि त्यो कुराले चाहिँ छोडेको छैन, त्यो छ। अहिलेको यो संसारको उसले गर्दा मान्छेहरू भेट नहुँदा नहुँदै पनि यो संसारको, यो दूरसञ्चारलाई एउटा दुरुपयोग गरेर केटाकेटीहरूले जसरी मोबाइलहरू, टिभीहरू हेर्छन्, मोबाइलहरू चाहिँ चलाउँछन्, यसले गर्दा अलिकता नकारात्मक रूपमा उनले चाहिँ जो काम गरेका छन्, गर्नुपर्ने त सही काम गर्नु पर्थ्यो, त्यो उसबाट विभिन्न चाहिँ युट्युबहरूबाट भनौँ चाहिँ त्यो मोबाइलहरूबाट राम्रा राम्रा कुराहरू सिक्नु पर्थ्यो, त्यो नसिकेर राम्रो सिक्दा सिक्दै नराम्रोतिर गएर यसलाई माध्यम बनाएर केही यस्ता बाल विवाहहरू भनौँ, यस्ता शारीरिक चाहिँ सम्पर्कका कार्यक्रमहरू ज्यादै चाहिँ अलिकता अनियन्त्रित रूपले गएका त चाहिँ हुन्, तर अहिले आएर निकै कम भएको चाहिँ हामीले महसुस गरेका छौँ,
भनेपछि बालविवाह न्यूनीकरण हुँदै गएको छ।
हुँदै गएको छ। यो बाल विवाह न्यूनीकरणको लागि यहाँको रक्सी मदिरा, यहाँको बाल विवाह, बहुविवाह, जुवा रक्सी तास, यस्ता अनैतिक छुवाछुत, यस्ता अनैतिक चाहिँ क्रियाकलापको लागि हामीले यो योजना सङ्कलन गर्ने चाहिँ बेला प्रत्येक टोलमा गठन गरेर, युवाहरूको गठन गरेर, वृद्धाहरूको चाहिँ गठन गरेर सबैको चाहिँ मिलाएर चाहिँ हामीले एउटा सङ्गठन तयार गर्दै हामीले टोल टोलमा चाहिँ अगाडि चाहिँ बढेका छौँ।
भनेपछि जो योजना छनौट गर्ने क्रममा तपाईँहरू गाउँ स्तरमा टोल बस्तीमा पुगेर एउटा सङ्गठन गठन गर्दै जानुभएको छ यसलाई नियन्त्रण गर्नको लागि,
यसलाई नियन्त्रण गर्नको लागि त्यो सङ्गठन भनौँ, त्यो समिति भनौँ, त्यसलाई चाहिँ हामीले गठन गर्दै अगाडि चाहिँ बढेका छौँ।
त्यो एउटा पाटो भयो। अर्को पाटो के छ भने जस्तो सरकारले नै बालविवाह गर्नेलाई 20 वर्ष नपुग्दै विवाह गर्यो भने कानुनी मान्यता दिएको छैन र बहुविवाहको लागि पनि एउटा कडा नियम नै लिएको छ। त्यो बाहेकका जस्तो तपाईँहरूले बालविवाह गरेको छ भने बहिष्कार गर्ने, त्यो भोजभतेरमा सामेल नहुने, अनि त्यसपछि दण्ड सजाय गर्ने वडा कार्यालयको तर्फबाट केही नीति बनाउनु भएको छ?
यसलाई हामीले वडा कार्यालयमा प्रतिनिधिहरू बसेर एकपटक हामीले निर्णय पनि गरेका थियौँ र अलिकति कतै विचलन चाहिँ आउँदाखेरि बाल विवाहहरू पनि भएर त्यहाँ कतै चाहिँ अब भोजभतेरमा पनि गएर सरिक कोही भयो कि भन्ने हिसाबको त्यो सङ्केत भएकोले हामीले त्यसलाई अलिकता फेरि त्यसलाई चाहिँ दोहोऱ्याएर निर्णय गरेका छौँ कि अब यस्ता क्रियाकलाप चाहिँ गर्ने सरसमाज त्यस्तो चाहिँ कुनै व्यक्ति छ भने त्यसलाई चाहिँ सहयोग नगर्ने, त्यो भोजभतेरमा उपस्थित नहुने र त्यसलाई चाहिँ निरुत्साही चाहिँ अब त्यस्ता काम क्रियाकलाप गर्नेलाई निरुत्साही गर्ने र यस्ता कामहरू गर्न नहुँदो रहेछ हुँदो रहेनछ भनेर भन्ने उहाँलाई चाहिँ महसुस दिलाउनको लागि यो क्रियाकलाप त्यो हामीले गरिराखेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ, जो यो दार्मा कोटमा छौँ र यो दार्मा कोटबाट लगभग दार्मा गाउँपालिका सबै भूभाग देख्न सकिन्छ। यसको पर्यटन प्रवर्धन गर्नको लागि, यसलाई माथि उठाउनको लागि के अभियान थाल्नु भएको छ, के कार्यक्रम ल्याउनु भएको छ, अन्त्यमा भनिदिनु न।
यसलाई अगाडि बढाउनको लागि हाम्रो दार्मा गाउँपालिकाले यो एउटा कार्यक्रम नै चाहिँ बनाएको छ यो दार्मा गाउँपालिका अन्तर्गत भित्र। र त्यो मध्ये हाम्रो वडा नम्बर 1ले यो पुरानो यो मन्दिरलाई अलिकति जीर्ण भएको चाहिँ अवस्था थियो। दुई पटक त हामीले मर्मत गऱ्यौँ र यो मर्मतले मात्रै पनि पुग्दैन। अब यसलाई अलिकता राम्रोसँग सोचेर यसको माथितिर गजुरको पनि व्यवस्था गर्ने, यसलाई अलिकता पक्की भवनबाटै नै सुरु गर्ने हो कि, र यसलाई अब हाम्रो दार्मा गाउँपालिकाबाट हुन सकेन भने पनि हामीले प्रदेशसम्म जाने भए पनि यो मन्दिरलाई अलिकता व्यवस्थित गरेर अगाडि जाने लैजाने र हाम्रो यहाँ नजिकै एउटा पालोको जाने मन्दिर पनि छ, त्यसलाई पनि अलिकता राम्रो व्यवस्थित चाहिँ गर्ने, भर्खरै अलिकता गरेका त छौँ, अझ यसलाई चाहिँ अगाडि बढाउने पनि हाम्रो चाहिँ त्यो सोच छ। र हाम्रो नजिकै पुरानी कोटमा एउटा गुफा पनि छ, हामीले यसलाई अहिले भर्खरै चाहिँ योजना पनि राखेका छौँ। यो अब त्यसलाई कतिको गर्न सकिन्छ त्यसलाई पनि अगाडि चाहिँ बढाउने र त्यो केही पूर्वाधारहरू गराउनेमा हामी चाहिँ अगाडि चाहिँ बढेका छौँ।
आफ्नो महत्त्वपूर्ण समय दिनुभएर यो वडा नम्बर 1 ले गरेको काम कारबाहीको बारेमा जानकारी गराउनु भयो वडा अध्यक्ष कवि कुमार चन्दज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। आज मलाई जुन यो बेला दार्मा गाउँपालिका वार्ड नम्बर 1 को माई भगवती भैरवको मन्दिर अगाडि जुन एउटा नढाँटिकन भगवतीलाई साँची राखेर जति कुरा चाहिँ भन्ने एउटा मलाई चाहिँ अवसर चाहिँ दिनुभयो, यसमा हाम्रो कपुरकोट एफएमको म्यानेजर सन्तोष जीएमलाई पनि मुरी मुरी धन्यवाद दिनै बिदा हुन्छु। हवस् त, नमस्ते।
श्रोता तथा दर्शकहरू, हामी दार्मा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कवि कुमार चन्दसँग दार्मा गाउँपालिका वडा नम्बर 1 ले गरेको काम कारबाहीका बारेमा जानकारी गराउँदै थियौँ र निकै नै मिठो कुराकानी भयो भन्ने हामीले महसुस गरेका छौँ र दार्मा गाउँपालिकाको समृद्धिका लागि उहाँले गरेका कार्यहरूले सफलता प्राप्त गर्दै गएको पनि हामीले महसुस गरेका छौँ। र आजको कार्यक्रमबाट भने आजको कार्यक्रम सुनिदिनु हुने र हेरिदिनु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। अनि धन्यवाद छ क्यामेरामा सहयोग गर्ने उत्तर कुमार साहु र म सन्तोष जीएम पनि बिदा हुन्छु। नमस्कार।